नमस्कार साथीहरु, शिक्षक सेवा आयोग निम्न माध्यमिक तह मधेश प्रदेशको यहाँ नतिजा आइसकेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ, सबै कुरा यसमा लेखिएको छ। विज्ञापन नम्बर 42/2080-81 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। मिति 2081 साल मङ्सिर 15 गते सञ्चालन भएको निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको लिखित परीक्षामा सहभागी भएका उम्मेदवारहरूमध्ये प्रदेशगत रूपमा देखाएका रोल नम्बर भएका उम्मेदवारहरू सफल भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर लेखिएको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, मधेश प्रदेश सम्बन्धित उम्मेदवार सङ्ख्या यहाँ दिएको छ 19,030 रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो रहेको छ सफल भएका उम्मेदवारहरूको जुन छ यहाँ रोल नम्बर सबैको यहाँ दिएको छ। त यसरी तपाईहरु स्क्रोल डाउन गरेर तपाईहरु आफ्नो रोल नम्बर यसमा मिलाउनु होला, तपाईको रोल नम्बर यसमा छ कि छैन। यसरी राम्रोसित स्क्रोल डाउन गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। यो रहेको छ सबै मधेश प्रदेशको यहाँ जुन छ रोल नम्बर उम्मेदवारहरूको सबैको यहाँ दिएको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, लास्टमा बुँदागत रूपमा 8मा दिएको छ, अध्यापन अनुमति पत्रमा आफ्नो विवरण फरक परेमा नतिजा प्रकाशन भएको एक वर्षभित्र सच्याइ सक्नुपर्नेछ, अन्यथा कुनै पनि विवरण सच्याइने छैन भनेर यहाँ लेखिएको छ। यो थियो मधेश प्रदेशको। त्यसै गरी यो रहेको छ कर्णाली प्रदेशको। तपाईहरु हेर्न सक्नुहुन्छ, सम्मिलित उम्मेदवार सङ्ख्या रहेको छ 20,498 जना रहेको छ। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना। उम्मेदवारहरूको जुन छ यहाँ जुन छ रोल नम्बर दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। सबैको जुन छ सफल हुनुभएको उम्मेदवारहरूको जुन छ यहाँ रोल नम्बर सहित दिएको छ लिस्टमा। तपाईहरु यसरी स्क्रोल डाउन गरेर यो हेर्नुहोला, आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा मिलाउनु होला, तपाईको रोल नम्बर यसमा छ कि छैन यो लिस्टमा। यो थियो कर्णाली प्रदेशको। त्यसै गरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो रहेको छ सुदूरपश्चिम प्रदेशको विज्ञापन नम्बर 42/2080-81 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना। 2081 साल मङ्सिर 15 गते सञ्चालन भएको निम्न माध्यमिक तहको यो रिजल्ट छ। तपाईहरु हेर्न सक्नुहुन्छ, सुदूरपश्चिम प्रदेश सम्मिलित उम्मेदवार सङ्ख्या 16,885 जना छ। यहाँ सबैको जुन छ नेम लिस्ट दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। सफल हुनुभएका यहाँ उम्मेदवारहरूको जुन छ रोल नम्बरको लिस्ट यहाँ दिएको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ रोल नम्बर तपाईहरु मिलाउनु होला, तपाईको रोल नम्बर यसमा छ कि छैन। यसरी तल स्क्रोल डाउन गरेर तपाईहरु मिलाउन सक्नुहुन्छ। राम्रोसित यहाँ दिएको छ, यसरी तपाईहरु जुन छ मिलाउनु होला। यो थियो सुदूरपश्चिम प्रदेशको। यसरी अर्कोको यहाँ रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ, बागमती प्रदेशको छ यो विज्ञापन नम्बर 42/2081-82 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना। यहाँ जुन छ बागमती प्रदेशमा 14,003 विद्यार्थी जुन छ पास भएको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यो रहेको छ उम्मेदवारको जुन छ रोल नम्बरको लिस्ट यहाँ दिएको छ। यसरी तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो रोल नम्बर जुन छ मिलाउनु होला, तपाईको रोल नम्बर यसमा छ कि छैन। यहाँ जुन छ सिरियल नम्बर अनुसार दिएको छ, धेरै राम्रो तरिकाले जुन छ यहाँ लिस्ट भएर एकदमै ठिक्क पारेर दिएको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ नाम मिलाउनु होला, तपाईको नाम यसमा छ कि छैन भनेर। यो थियो सबै बागमती प्रदेशको उम्मेदवारको रोल नम्बरको लिस्ट। त्यसै गरी यो रहेको छ गण्डकी प्रदेशको। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, गण्डकी प्रदेश सम्मिलित उम्मेदवार सङ्ख्या 8,229 जना रहेको छ। यहाँ जुन छ उम्मेदवारको रोल नम्बर दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो नाम मिलाउनु होला, तपाईको नाम यसमा छ कि छैन। यसरी तल स्क्रोल डाउन गरेर यहाँ हेर्न सक्नुहुन्छ। यो थियो सबै गण्डकी प्रदेशको। यसरी तपाईहरु आफ्नो रोल नम्बर अनुसार यसमा मिलाउनु होला। त्यसै गरी यो रहेको छ लुम्बिनी प्रदेशको। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, सम्मिलित उम्मेदवार सङ्ख्या 22,792 जना छन्। यहाँ जुन छ सफल हुनुभएका उम्मेदवारको जुन छ रोल नम्बर लिस्ट दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी तल स्क्रोल डाउन गरेर तपाईहरु हेर्नुहोला, तपाईको रोल नम्बर यसमा छ कि छैन। यसरी राम्रोसित जुन छ यहाँ सिरियल वाइज दिएको छ, तपाईहरु बिस्तारै जुन छ आफ्नो रोल नम्बर यहाँ हेर्नुहोला, एकदम मिलाएर तपाईको रोल नम्बर यसमा छ कि छैन। यसरी तपाईहरु तल स्क्रोल डाउन गर्नुहुन्छ भने सबै लिस्ट जुन छ आउँछ उम्मेदवारको। यहाँ जुन छ तपाईहरु आफ्नो रोल नम्बर यसमा राम्रो तरिकाले हेर्नुहोला है। यो थियो सबै लुम्बिनी प्रदेशको। त्यसै गरी यो रहेको छ कोशी प्रदेशको, तपाईहरु हेर्न सक्नुहुन्छ सम्मिलित उम्मेदवार संख्या यहाँ रहेको छ 18,662 जना जुन छ रहेको छ। यहाँ जुन छ उम्मेदवारको रोल नम्बर दिएको छ, तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो रोल नम्बर जुन छ मिलाउनु होला। यसरी तल स्क्रोल डाउन गरेर यहाँ जुन छ दिएको छ सबैको रोल नम्बरको लिस्ट यहाँ दिएको छ। यसरी तल स्क्रोल डाउन गरेर तपाईहरु बिस्तारै आफ्नो रोल नम्बर यसमा मिलाउनु होला, तपाईको रोल नम्बर यसमा छ कि छैन। यो थियो सबै कोशी प्रदेशको। यसरी तपाईहरु आफ्नो जुन छ यहाँ मिलाउनु होला।